दर्शकबिन, यही घर हो जहाँ चाहिँ उर्लाबारी 4का युवा कुशल दाहाललाई हत्या गरेको थियो र यो उर्लाबारी 5 रहेको छ भने यहाँ हत्या गर्ने अभियुक्त सुभाष तामाङ्ग भनेर भनिएको छ र यो घरमा चाहिँ नि उहाँले बोलाएर चाहिँ यसै ठाउँमा हत्या गरेको भन्ने यति बेला सामाजिक सञ्जालमा खुल्न आएको छ। अनुसन्धानको प्रक्रियामा छ भने यति बेला अनुसन्धान तीव्र गतिमा भएको छ र ढोकाबाट भित्रबाट चाहिँ एकदमै धेरै खुनहरू बगिरहेको छ। यो धेरै खुनहरू बगिरहेको छ र यो खुन सायद उक्त जुन घटना घटेका व्यक्ति कुशल दाहालको नै हो भन्ने चाहिँ हामी एक किसिमले आकलन गर्न सक्छौँ।
कराएको चाहिँ यो आवाज यहाँबाट गएछ र एकजना बाटो हिँड्ने मान्छेले चाहिँ मलाई सर कि सर ल तल झर्नु मान्छे ऐया भन्दैछ, म माऱ्यो होला त्यहाँ माऱ्यो होला भनिसकेपछि म तल झरिसकेपछि अब मैले थाहा पाएर मैले यो हो यही हो।
यो सबै खुन पक्ष कुशलकै हो।
यी हेर्नु, यी तार सार युज गरेर पुरै उसलाई
करेन्ट पनि लगाएको छ नि त है,
यो तारहरू यस्तो यी यस्तो अवस्था छ। अब
करेन्ट पनि लगाएको हो।
करेन्ट लगाएको त्यहाँ तार भएपछि करेन्ट लगाएको।
हो यी त करेन्ट यस्तोरी यसलाई चाहिँ पिटिएको छ क्या निर्मम तरिकाले। र यस्तो छ हेर्नु त घर कसरी यो यति आनन्द।
यो चाहिँ उनको किचन,
मुख्य यहाँ हो उसलाई यहाँ हरेक कुरा अब योदेखि यस्तो हेर्नु सिधै माथि उता छ, यस्तो बनाएको छ क्या सेप हुने ठाउँ।
यो किचन हो उहाँहरूको, ए उनीहरूको।
उसको प्रहरी प्रशासन आउँदा यहाँबाट यसरी
अब यो मान्छेको चोरदुलो यहाँबाट
यहाँबाट भाग्ने हो।
भाग्ने। ल हेर्नु उसलाई यहाँबाट नै उसलाई घिसा यी यहाँबाट ल हेर्नु यी यस्तो यो खुल्लै यी, अनि यहाँबाट यी ल हेर्नु यहाँबाट जम्प गरेर यहाँ यी
यो सबै खुन पक्ष छ। कति बाँच्नलाई प्रयास गरे ती कुशलले होइन,
ए उता
हो यहाँबाट भाग्ने।
यहाँबाट भाग्ने,
अनि प्रहरी उताबाट जाँदाखेरि ऊ धेरै माथि पुगिसकिहाल्छ कतैबाट। यो स्टाइलले यो यस्तो उसको घरै यो चाहिँ यसरी यो डिजाइन गरेको यो पछि उसले
डिजाइन गरेको भनौँ न।
यहाँबाट भाग्ने।
भाग्ने यी अब यहाँदेखि त्यहाँ जम्प गरेर त्यो अनि अब जता गए पनि भयो।
यहाँ चाहिँ युवाहरू आइरहने हो,
युवा मजाले यहाँ आउने उनीहरू युवा अनि युवतीहरू पनि
युवतीहरू पनि आउनु हो, युवती पनि आउँथ्यो।
युवती पनि आउने।
उनीहरू चाहिँ अब त्यो एक किसिमको त्यो युवतीहरू पनि यहाँ ल्याउने वालबाट आनन्दले यहाँ कुनै जम्का भेट केही त्यहाँ उनीहरू अब त्यहाँ गार्डहरू अगाडिहरू बस्ने उसको त्यो केटाहरू अब एकदम भलाद्मी टाइपले बसिराखेको हुन्छ।
यो वाल छ, वालबाट चाहिँ भाग्ने,
अब उनीहरू त्यहाँ काहीँ केही प्रहरीको गस्ती केही आउने बित्तिकै यहाँबाट निस्किने, यो ढोका खुला, उता चाहिँ सबै ताला लागेको हुन्छ।
सूचना पाउनु बित्तिकै यहाँबाट चाप ठोकिहाल्ने।
भाग्ने यो चोर दुलो चाहिँ यो घटना घटाएर यहीँबाट भागेको हुन सक्ने एउटा आशंका गर्न सकिन्छ।
यो यसरी यो यहीँबाट हो हिजो अरू तर हिजो चाहिँ उसले लिएरै गयो हस्पिटल, तिनीहरू त्यति आनन्दले
हस्पिटलले
लिएरै गएको उसले,
लिएरै गएको हस्पिटल सबै लिएरै गएको रहेछ सब यति हो।
तर सबै भाग्न सफल भएपछि एकजना पक्राउ पर्यो।
अहिले पछाडि अब को अब भएको छ अहिले अपुष्ट मलाई पनि थाहा छैन, तर ऊ चाहिँ अहिले पक्राउ परेको छैन। जो सिटी लाने त्यसलाई नियन्त्रणमा हिजै लिइराखेको थियो, उसलाई सोधपुछको लागि होला। र अहिले जुन पुर्याउन अर्को त्यो बसेर धेरै बेर त्यहाँ औषधि उपचार गर्ने बानाले जुन ऊ सिधै त्यहाँभित्र पसेको थियो उसलाई चाहिँ अहिले घरबाट राति पक्राउ परेको छ अरे भन्ने कुरा भएको छ। अब कुरा खुल्छ जुन त्यो लिएर जाने एउटा जो मध्ये
को चाहिँ पक्रा पऱ्यो कि?
जुन सुवास लामा भन्ने व्यक्तिले चाहिँ आफ्नै श्रीमतीलाई पनि मारेको, गर्भवती श्रीमतीलाई भन्ने कुरा चाहिँ के हो त्यो?
जसले मृत श्रीमती चाहिँ सत्य होइन। अब श्रीमती चाहिँ ऊ चाहिँ अब यहाँ केटीहरू आउने र मेरो रिलेसनमा बस्छिन् भनेर एक महिना जति बसेको र प्रेग्नेन्ट भएपछि पछि कसको बच्चा के हो भनेपछि उसले छुरी हानेको, हानिसकेपछि चाहिँ उसको झापा दमक रहेछ राति। अनि त्यो चाहिँ प्रहरी लिएर आएपछि ऊ भाग्न सफल भयो र बच्चा चाहिँ मऱ्यो। बच्चा चाहिँ केटी बाँच्यो, ऊ चाहिँ
केटी चाहिँ बाँचेको छ।
ए उसले महिलालाई पनि छुरी प्रहार गरेको।
बाँच्यो। महिला पनि त्यो पनि उसले पटक पटक योसँग करिब करिब पाँचौँ छैटौँचोटि भयो
तर यति धेरै घटनाक्रम हुँदा होइन प्रहरीले अब कैद पुरा कैद नभोगिकन होइन कसरी रिहा गर्यो, एउटा प्रश्न यहाँ छ।
नभोगी एकदम।
र यो घटना घट्नुभन्दा अगाडि पनि उसले यस्ता खालका आपराधिक गतिविधि यो घरैमा पनि गर्ने भइरहँदाखेरि प्रहरी किन मौन बस्यो होइन, यो एउटा प्रश्न पनि खडा हुन्छ। उर्लाबारी इलाका प्रहरी कार्यालयलाई यो घटनाले गर्दा सबै त्रसित बनेको अवस्था छ।
हो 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 यसलाई पटक
यो एउटा भूत बङ्गलाभन्दा कम छैन, यहाँहरूले देखिराख्नु भएको छ। यो अलिक अँध्यारो पनि होला। यहाँनिर देखाउँ यहाँहरूलाई, म यता लैजान्छु, सुरुमा यहाँ लान्छु। कुशललाई यहाँनिर बाँधियो, सुरुमा यहाँनिर बाँधियो, कुटपिट गरियो, करेन्ट लगाइयो, पटक पटक करेन्ट लगाइयो, यातना दिइयो। त्यसपछि यहाँबाट बाहिर निकालेर छुरी प्रहार गर्दै गर्दै त्यहाँ लगेर उनको हत्या गरियो। उनको ढुकढुकी मात्रै थियो, लगेको केही समयमै उनको मृत्यु भयो। घटनास्थल यही नै हो। ती आपराधिक गतिविधि गर्ने आरोपित सुभाष तामाङ्ग भने यतिखेर फरार छन्, भागिरहेका छन्। म प्रहरीलाई यो आह्वान गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता आपराधिक गतिविधि गर्ने व्यक्तिलाई कहीँ कतैबाट छुट हुनुहुन्न। तत्कालै प्रहरीले एक्सन लिएर पक्राउ गरोस्, अनुसन्धान गरेर जति पनि यो घटनामा संलग्न छन् कानुनी दायरामा ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु।
र त्यसै गरी यहाँका थप स्थानीयसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू हुनुहुन्छ। यो घटनाले अत्यन्तै दुःख निम्त्याएको छ। आज 21 वर्ष युवा कमेरो माटो आज हामीले गुमाउनु परेको छ। यो उनको रुम है, यो चाहिँ के उनको तामाङको रुम हो?
हो, सुभाषको उसको आफ्नो रुम हो।
अलिकतापट्टि आउन आग्रह गरेँ।
ऊ आफ्नो रुम यस्तै छ यो अवस्था। र उसको यो घर अब कहिले उसले निर्माण गरेन, ऊ आउने अब पटक पटक जेल जाने आउने बस्ने, र उसको चाहिँ यो चाहिँ एक किसिमको उसको आफ्नो कारागार हो, कारागार।
कारागार।
उसको आपराधिक गतिविधि गर्ने चाहिँ यो अति सजिलो उसको। र यहाँ चाहिँ अगाडि ऊ गेट लाएर ऊ भित्र पस्ने, अनि अब ऊ यो गेट जुन अहिले हामीले हेऱ्यौँ पछाडिको वाल र यो जुन ढोका छ यहाँबाट ऊ सजिलै आनन्दले बाहिर निस्किने भाग्ने।
यो उनको, यो चाहिँ उनको रुम सम्भवतः यो रुम, यो हेर्नु त लागु औषध सेवन गरेर यहाँहरूलाई यो पनि प्रत्यक्ष रूपमा देखाउँ।
उसको रुम हो, उसको यही
यहाँनिर लागु औषध सेवन गरेर यो के के को पकेटहरू छ, यो यसरी
यी सबै यहाँ धेरै कुरा त हिजो प्रहरीले छापा मारेर लगिसकेको होला।
थुप्रै कुराहरू प्रहरीले छापा मारिसकेको छ।
हिजो मारेर धेरै चिजहरू यहाँबाट लिएर गइसक्नु भयो।
यहाँ त 7:30 बजी के देख्नुभयो भनिदिनु त?
हजुर, देख्न त अब उनीहरूले झ्यालस्याल सबै ढोकासोका लगाएको थियो।
हजुर लाउनु भयो। हजुर हजुर,
आवाज जुन चाहिँ तपाईँले सुन्नुभयो भनौँ, कति बजी चिच्याएको सुन्नुभयो?
त्यस्तै 7 6:30 बजीतिर चाहिँ म उताबाट आउँदाखेरि यहाँनिर दुईजना अब मर्ने उस र त्यो दाइ यहाँ निग्रो टिपिरहनु भएको थियो। अनि एकछिन पछि चाहिँ उहाँ माथि गइसकेपछि चाहिँ उनीहरू सँगै मिल्ने दाइ भाइ हो यहाँनिर।
के मर्ने चाहिँ निग्रो टिप्या यहाँभित्र निग्रो? अनि
अनि त्यसपछि भित्र आवाज सावाज आउँदै थियो। अनि अब के होला के होला वास्तै गरिनँ।
वास्ता गर्नु भएन।
अब
यो सुभाष लामालाई तपाईँले कसरी चिन्नुहुन्थ्यो तामाङलाई?
म त चिन्दिनँ, अब यहीँ छिमेकी दाइ हो सबैले भन्नुहुन्थ्यो, म चिन्दिनँ।
आवाज चाहिँ के भनेर आएको थियो कुनै?
आवाज अब त्यस्तै के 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 भनेर अब मुख छाडिरहेको थियो।
बचाओ मार्यो भन्ने टाइपको कि?
अब त्यस्तै के के।
कुशललाई चाहिँ
चिन्दिनँ म उसलाई पनि।
चिन्या थिएन।
अह
तपाईँ यहाँ आउनु भएको थियो कि थिएन? अरू बेला कहिले आउनु भएको थिएन?
अह यहाँ आउँदिनँ थियो।
ए यहाँ चिच्याएको चाहिँ सुन्या, कसरी चिच्याउँदै थियो अरे?
अब आफै उनीहरू बोल्दै थियो कतिजना। अनि अब त्यस्तै चिच्याइरहेको थियो, के के झगडा अब गाली गरिरहेको थियो। अनि अब त्यस्तो कुराहरू, अनि उनीहरूले झ्याल स्याल पनि लगायो। उहाँ परबाट त सुनिन्छ नि त। अनि झ्याल लगायो, अब उनीहरू।
दर्शकबिन, यो उर्लाबारी 4मा भएको यो घटना हो जुन कुशल दाहाल 21 वर्षीय कुशल दाहालको निर्ममतापूर्वक धारिलो हतियार प्रहार गरी केही समूहले घरैमा आएर उहाँको हत्या गरेको हामीले जानकारी पाएका छौँ। र यति बेला कुशल दाहाललाई जुन हत्या गरिसके पछाडि कुनै एउटा मोबाइलको विषयले उहाँमाथि प्रहार भयो, हत्या गरियो भन्ने कुरा आएको छ। तर यथार्थ कुरा भन्ने अझै खुलेको छैन, अनुसन्धानको प्रक्रियामा छ। तर जुन कुशल दाहाललाई 24 घन्टा जुन उहाँलाई चाहिँ खबरदार तँलाई पख भनेको 24 घन्टा नपुग्दै उहाँको हत्या गर्यो भन्ने एक किसिमको यहाँ धारणा उहाँको परिवारले दिनुभएको छ। र जति पनि यो घटनामा संलग्न कोही व्यक्तिहरू हुनुहुन्छ भने यसलाई चाँडोभन्दा चाँडो स्थानीय प्रहरी प्रशासन सरकारवालाहरूले यसलाई ध्यान आकर्षण गरियोस्, समातियोस् भन्न चाहन्छु म।
तामाङ अरे होइन।